कोहलपुर नगरपालिका यहाँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, कसरी सञ्चालन गरेर राख्नु भएको छ? विशेष गरी किनभने स्वास्थ्य भन्ने बित्तिकै संवेदनशील क्षेत्र ठानिन्छ। यहाँले यहाँको कार्यकाल कसरी अगाडि बढिरहेको छ र कस्ता कस्ता खालका कार्यक्रमहरू गर्नु भएको छ?
हाम्रो चाहिँ नि कोहलपुर नगरपालिका अन्तर्गत 15वटा वडाहरू छन्। 15वटा वडामा 15वटै चाहिँ स्वास्थ्य संस्थाहरू छ भने कोहलपुर नगरपालिकाको 11 नम्बर वार्डमा नगर अस्पताल रहेको छ भने 5वटा वार्डलाई क्याचमेन्ट गर्ने गरी स्वास्थ्य प्रबन्धन केन्द्र मेडिकल अधिकृतको नेतृत्वमा पनि 15 नम्बर वार्डमा एउटा स्वास्थ्य प्रबन्धन केन्द्र पनि रहेको छ र अरू वार्डमा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू रहेका छन्। कोहलपुर नगरपालिकाभित्र 1,12,000 पपुलेसन छ र यो यस अन्तर्गत हामीले दुईटा चाहिने सर्भिसहरू हेर्ने गरेका छौँ स्वास्थ्य क्षेत्रमा। एउटा क्युरेटिभ सर्भिस हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ प्रिभेन्सन, प्रिभेन्टिभ र प्रमोटिभ भन्ने हुन्छ। हामीले के गर्छौँ?
यसलाई ठ्याक्कै नेपालीमा भन्नुपर्दा
यसलाई चाहिँ के छ भने बिरामी भइसकेपछि उपचारात्मक पनि हाम्रो चाहिँ हुन्छ भने केही चाहिँ बिरामी नहुँदै चाहिँ त्यस्ता खालका चाहिँ रोकथाम खोप कार्यक्रम भयो, त्यसै गरी होइन अरू चाहिँ हेल्थ एजुकेसन प्रमोटिभ कुराहरू पनि हुन्छ, त्यस्तो चाहिँ कार्यक्रम चाहिँ रहन्छ। र हामीले अरू विविध चाहिँ त्यस्तो प्रमोटिभ कार्यक्रम अन्तर्गतमा सङ्घीय बजेट अन्तर्गत त्यस्तै गरेर स्थानीय चाहिँ निशर्ततिरको पनि त्यस्तो कार्यक्रमहरू पनि हामीले चाहिँ गर्ने गरेका छौँ।